र फाइनली हामी गाडी धुने ठाउँमा आयौँ। यहाँनिर हो गाडी धुने। भाइ, हामी कति ठाउँ कस्तो बाटो आयौँ भन्दा?
बाटो त एकदम खतरा बाटो आयो नि।
भरे कहाँदेखि छिरेको है आमा, चेप हुँदा हुँदै हुँदा हुँदै यो
बाटो पनि कति मिस भयो नि त हाम्रो, यत्रो यत्रो बाटो छ, सानो छ बाटो, यतादेखि यता छिरो भन्छ, कता मिस भएको है, बल्ल बल्ल आइपुग्यो।
एक ठाउँ त यस्तो आयो नि, डर लाग्दो, गाडी त छिर्छ छिर्दैन जस्तो यस्तो उकालो हालेर आयो क्या, बल्ल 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 आइपुग्यो।
एकदम डर लाग्दैछ। कस्तो लाग्यो भिनाजु भाइ?
बबाल रहेछ यार, मलाई त बाइक किन्नमा झ्वाक चल्यो यो देख्दा त।
सोच आयो क्या यो देखेर, ठिक्क तपाईँलाई त हाइट पनि बबाल ठ्याक्क।
मलाई ठ्याक्क सही पनि हुने रहेछ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि मेरो चाहिँ यो सेकेन्ड भ्लग हो होइन, सेकेन्ड भ्लग। तपाईँहरू फर्स्ट भ्लग अगाडि हेर्नु भएको थियो होला, त्यो भ्लगमा चाहिँ अब खासै त्यति मैले मेरो फर्स्ट भ्लगको त्यस्तो बोल्ने एक्सपिरियन्स थिएन, र पनि मैले हल्का फुल्का बोलेर हालिरहेको थिएँ। तपाईँहरू सबैजनाले धेरै माया देखाइदिनु भयो। त्यो भिडियोमा कमी कमजोरी त धेरै थियो, र पनि तपाईँहरूले माया गरिदिनु भयो, माया देखाइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। मेरो त्यो फर्स्ट भिडियोमा नै मेरो 700 भ्युज, अनि त्यसपछि 100 लाइक, त्यसपछि 152 सब्सक्राइबर चाहिँ हुनुभएको रहेछ होइन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी बाहिर निस्किँदैछौँ। आज चाहिँ हाम्रो गाडी वास पनि गर्नुपर्ने छ, धेरै नै फोहोर छ। अनि त्यसपछि नानीको लागि बेबी स्टोर पनि जानुपर्ने छ, अनि त्यो पनि तपाईँहरू सबैलाई देखाइहाल्नेछु होइन, के कस्तो हुन्छ। हेलो सुनि दिदी, के छ खबर?
ठिक छ।
मेरो भ्लगमा तपाईँलाई धेरै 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 स्वागत छ। हाम्रो पुन्टु भाइलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, धेरै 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 thank you.
अनि के गर्दै हुनुहुन्छ अहिले?
बुबु खाँदैछौँ हामी मिलिमिली।
अनि सानो चाहिँ के गर्दैछन्? सानो के गर्दैछन्?
सानो गाडी कुदाउँछ, बस्छ, गनन गर्छ।
अनि त्यही नै हो। अब चाहिँ नानीलाई अब हामी एकछिन बाहिर निस्किन्छौँ, त्यसपछि आएर अनि मात्रै जाने हुन्छ।
अँ, खानु न।
आमा हेर न, बुबु खान नमानेको फटा भएको छ मान्छे हो।
मान्दै मान्दिनँ, मान्दै मान्दिनँ, मान्दै मान्दिनँ।
त्यो गाडी अस्ति किनेको हो नि, हो कि होइन भने त अस्ति गाडी।
अस्ति गाडी यो पक्रेर छोड्दै नछोडेर ल्याइदिएको अनि।
यो चाहिँ मेरो सेकेन्ड भ्लग भयो। अब फर्स्ट भ्लगमा राम्रै रेस्पोन्स आयो, सबैजनाले धेरै माया देखाइदिनु भयो।
ए अँ, फर्स्ट कस्तो भयो? अँ।
अनि म त्यसबाट मोटिभेट भएर चाहिँ सेकेन्ड भ्लग सुरु गर्दैछु होइन। यसमा नि आशा छ सबैजनाले राम्ररी नै
तर राम्रो बनाउँदै जा न, हेर्न त हेरिहाल्नुहुन्छ, माया त गरिहाल्नुहुन्छ नि। आफ्नो कन्टेन्ट चाहिँ जहिले राख्नु पर्यो, छोड्नु भएन।
हो नि सानो होइन।
हप्तामा कतिचोटि बनाउने कि एभ्रिडे?
म हप्तामा दुईवटा बनाऊँ भन्ने चाहिँ सोच छ मेरो। अब हेरौँ, गर्दै जाउँ, भयो भने दुईवटा तिनवटा, भएन भने एउटा।
गर्दै जा। अब दुई चारवटा गरेपछि अलिक अझै प्र्याक्टिस मोर हुँदै जान्छ नि त, अनि अझै राम्रो हुँदै जान्छ। त्यस्तै हो, सुरु सुरुमा जाँदैन, डिमोटिभेट हुनु हुँदैन। तैपनि हेर्नेहरूले चाहिँ सुरुबाटै रेगुलर हेरिरहनु भएको हुन्छ। अब हाम्रो ब्लगमा पनि त म पहिला फर्स्टदेखि नै हेरेको भन्नेहरू कति धेरै हुनुहुन्छ नि होइन।
हो नि,
त्यस्तै जोडिँदै जोडिँदै जानुहुन्छ, एकैचोटि त धेरै हुँदैन नि त। त्यस्तै हो।
हो नि, हो नि, त्यस्तै हो। बिस्तारै बिस्तारै गर्दै जानुपर्छ, के कस्तो हुन्छ। तपाईँहरू सबैजनाले माया देखाउन चाहिँ नबिर्सनु होला।
बुबु खाऊँ न हामी। बुबु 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 पुप्पु खाने, पुप्पु खाने हामी।
सानो बुबु खाऊ, बुबु खाऊ, बुबु खाऊ, बुबु खाऊ।
चाहियो चाहियो, क्यामेरा चाहियो सानोलाई पनि। ब्लगर हुन्छ होला हौ मेरो बच्चे पनि भनेपछि हो।
सो त्यही नै हो, यहाँनिर चाहिँ नानीलाई बुबु खुवाउँदै हुन्छ दिदीले। अब चाहिँ हामी भिनाजुलाई भेट्छौँ है त। भिनाजु कहाँ हुनुहुन्छ भन्दाखेरि खोज्नै पर्छ भिनाजुलाई। यसरी जुम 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 भिनाजु कोठामा गएपछि, हेलो भिनाजु,
हेलो हेलो हेलो, के छ खबर?
अनि के गर्दै हुनुहुन्छ त यहाँनिर?
मेरो हल्का एडिटिङको काम हुँदैछ यहाँनिर, अनि प्लस यहाँ कमेन्टहरू पढेर रिप्लाई दिने काम हुँदैछ।
ओके,
बाहिर निस्किन लागेको, अनि थोरै अलिकति काम थियो, बसेर काम सकेर जाउँ भनेर म काम गर्दैछु।
हजुर।
अनि हाम्रो भाइको एकदम तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभयो, फर्स्ट ब्लगमै भनेको एकदम राम्रो रेस्पोन्स आयो। तपाईँहरू सबैजनालाई एकदम thank you so much. हाम्रो भाइलाई अझ यस्तै माया दिनुहोला। कतिले म सिकाइरहेको छु अलिकति यसो गर उसो गर भनेर। अब सुरुमा सबै कुरा एकैचोटि थाहा हुँदैन, मलाई पनि कति गाह्रो भएको थियो, तर भाइलाई सजिलो छ म चाहिँ सिकाउने। त्यसो हुँदाखेरि माया दिनु होला। रेस्पोन्स कस्तो छ भाइ?
रेस्पोन्स त यति राम्रो छ कि म त यति खुसी छु, खुसी छु, अब के भन्नु होइन। सुरु भ्लगमै अब त्यस्तो भएपछि त एकदम ह्याप्पी, म त पुरै दिल खुस छ मेरो त नि।
ओके, ल ल ब्लग गर्दै मेरो थोरै काम छ, अनि हामी बाहिर निस्किने है।
ओके ल, ओके ल, त अब भिनाजुको हल्का सेटअप पनि देखाइदिइहाल्छु म अहिले नै होइन। टक्कै यहाँनिर चाहिँ लाइट भयो। अनि हामीले यो हिजो अस्ति भाटभटेनीबाट किनेको एकदम मोबाइल भाइब्स कस्तो आउँछ यसबाट, राम्रो आउँछ नि,
बवाल छ, पानीको टक्क झरेको है, त्यो एकदम गुड भाइब्स छ त्यो।
दामी छ। अनि हाम्रो डेस्कटप भर्खर भर्खर नयाँ डेस्कटप हो न्यू। अनि त्यही नै पिसी यहाँ छ।
मान्छेहरूको चियार दिशा गरिसकेको छ नि हौ।
सो त्यही नै हो। अब चाहिँ हामी एकछिनपछि भिनाजु र म चाहिँ गाडी वास गर्न जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्नेछु है त गाइज। अहिले चाहिँ हामी तल आइसकेको छौँ होइन, गाडीको हालत यहाँ देख्न सक्नुहुन्छ क्या, यस्तो फोहोर छ, यस्तो फोहोर छ, बाहिरबाट नै यस्तो सेतोमा यस्तो फोहोर, कालो दागै दागै देख्न सकिन्छ, पुरै एकदम फोहोर छ। अब यो चाहिँ वास गर्नुपर्ने छ होइन, भित्रबाट पनि सबै यो अस्ति झापाबाट आउँदाखेरिको सुन्तलाको दाना यत्तिकै छ। अब चाहिँ हामी निस्किन आँटेको, गाडी निकाल्न आँटेको होइन। पछाडि पनि देख्न सक्नुहुन्छ यस्तो पुरै सेतै सेतो, कालोमा पुरै सेतो देखिरहेको छ, फोहोरै फोहोर। अब चाहिँ हामी वास गर्छौँ, त्यसपछि अनि बेबी सप बेबी स्टोर पनि जानुपर्ने छ, त्यहाँनिर नानीको डाइपरहरू केही केही लिनको लागि, त्यही नै हो। सो गाइज अहिले चाहिँ हामी गाडी निकालेर निस्किसकेको छौँ होइन वासको लागि। अनि हामी चाहिँ यो बाटो चाहिँ हामी सुरुचोटि आएको होइन, यता आएकै थिएन माथितिर होइन। हामी चाहिँ यो बाटो आज सुरुचोटि जाँदैछौँ, यहाँ म्याप हेर्दै गइरहेको छौँ होइन, कहाँनिर हो थाहा पनि छैन, हेर्दै जाउँ, म्याप हेरेर पुगिहालिन्छ।
यहाँबाट छ बाटो।
बाटो छ, छ लानुहुन्छ छ, ल सिधा भयो सिधा।
फाइनली हामी गाडी धुने ठाउँमा आयौँ। यहाँनिर हो गाडी धुने। भाइ हामी कति ठाउँ कस्तो बाटो आयौँ भन्दा?
बाटो त एकदम खतरा बाटो आयो नि।
भरे कहाँदेखि छिरेको है आमा, चेप हुँदा हुँदै हुँदा हुँदै यो
बाटो नि कति मिस भयो नि त हाम्रो, यत्रो यत्रो बाटो छ, सानो छ बाटो, यतादेखि यता छिरो भन्छ, कता मिस भएको है, बल्ल बल्ल आइपुग्यो, एकदम डर लाग्दैछ।
एक ठाउँ त यस्तो आयो नि, डरलाग्दो गाडी त छिर्छ छिर्दैन जस्तो यस्तो उकालो हाले आयो क्या, बल्ल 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 आइपुग्यो।
सो गाइज अहिले चाहिँ हाम्रो गाडी यहाँनिर वास भइरहेको छ है, पछाडि देख्न सक्नुहुन्छ। गाडी चाहिँ यहाँ हुन्छ, यहाँ अघि भ्याकुम हान्दै हुन्थ्यो, अहिले चाहिँ वासको पालो आएछ होइन, वास हाल्दै हुन्छ। अनि त्यही नै हो, अहिले बाटो यस्तो खत्तम बाटो हो कि खतरा बाटो भन्नु होइन, यस्तो बाटो आइयो, लास्टै डर लाग्दो बाटो छ दुई तिन ठाउँ त। आम्मा अहिले चाहिँ यहाँ यत्तिको भएको छ, बबाल देखिएको छ, पुनः सेतो होइन, सेतो गाडी त बबाल देखियो, धुँदा त एकदम बबाल देखिहाल्दो रहेछ नि।
र अब चाहिँ हाम्रो गाडी हेर्न आउने भन्दा पनि नयाँ आइपुग्यो, पुछार गर्ने बाँकी चाहिँ चट्ट भइसक्यो यो।
अब भिनाजुले पनि बनाउँदै हुन्छ भ्लग।
अब यसलाई पुछार गरेर चट्ट तल गरेर चाहिँ नयाँ भइहाल्यो।
अब चाहिँ यहाँ चट्ट तरिकाले वास भएर निस्कियो, बबाल देख्यो गाडी त
र अब चाहिँ हाम्रो गाडी अलमोस्ट रेडी हुन आँट्यो। 800 तिरिकन डिटेलिङ चाहिँ है भाइ एकदम बबाल राम्रो धुनु हुँदो रहेछ यहाँ हामी आएको ठाउँमा होइन।
एकदम बबाल।
अनि एकदम व्यापक तरिकाले भित्र बाहिर चट्टसँगले। हाम्रो अलिकति टाढा चाहिँ परेछ, मैले गुगलमा लगाएको नजिकै पनि रहेछ, उता अर्को रहेछ। अब अर्को चाटीदेखि चाहिँ बरु घर नजिकै गर्नु पऱ्यो। यहाँ त ए बाटो पनि अप्ठ्यारो, कता कता गर्दै बल्ल बल्ल आइपुग्यो। अब जाँदाखेरि भाइ फेरि जिपिआरएस लाउनुपर्छ कि त्यो ठुलो बाटो त महाराजगञ्जको लाउँ, चोक पुगिन्छ हाइवे निस्केपछि।
अब चाहिँ महाराजगञ्जको लागि पनि त्यसो भए हाइवे निस्किन्छ नि त।
अनि आज बाहिर जाने भनेको अब अलमोस्ट यतै गर्दा ढिलो भयो, त्यसो हुँदाखेरि दादाले फोन पनि गरेन। आज हाम्रो बाहिर गयो हुन्छ भाइ?
आज हुँदैन हाम्रो 4:30 हुन्छ हो।
हुँदैन, आज बाहिर गयो हुँदैन। तर जाँदाखेरि मेमोरीको त्यो र प्रिन्टर पेपर चाहिँ लिएर जानु पऱ्यो।
बेनालीको सानो चटक्क बवाल रहेछ। कस्तो लाग्यो भिनाजी बाइक?
बबाल रहेछ यार, मलाई त बाइक किन्न पो झ्वाक चल्यो यो देख्दा त।
सोच आयो क्या यो देखेर, ठिक्क तपाईँलाई त हाइट पनि बवाल ठ्याक्क
खतरा रहेछ, मलाई ठ्याक्क सही पनि हुने रहेछ। दिदी अट्छ पछाडि?
अटिक्छ। ए दुई त अट्दैन, म चाहिँ अट्ने रहेछ, अट्न त अट्छ।
हो होइन, अट्छ दिदी पनि अटिहाल्छ नि त्यसो
ए अलिक अगाडि अट्छ है,
सही नै हुने रहेछ, अट्ने रहेछ, दुईजना मात्रै अट्छ।
ए अटिने रहेछ दुईजना मजाले, तर लुक्स चाहिँ बवाल छ है।
बबाल लाग्यो।
ल हाम्रो चाहिँ अब सबै वास डिटेलिङ पुरै क्लिन अप भइसकेको छ होइन, एकदम गाडी पनि बवालै देखिएको छ। अन्त कस्तो फोहोर थियो तपाईँले अगाडि फोटोमा पनि देख्न सक्नुहुन्थ्यो, मैले अगाडि पनि देखाएको थिएँ, यस्तो फोहोर थियो, अहिले एकदम बवाल भएको थियो। हेर्न सक्नुहुन्छ गाडी पुरै। अब चाहिँ हामी काम पनि सक्यो, यहाँबाट निस्किन्छौँ है त गाइस।
अब चाहिँ हाम्रो गाडी चट्टसँगले भाइ पुरै नयाँवाला आयो क्या आएन गाडी, अब चाहिँ गजब नयाँ भयो,
भर्खर सोरुमबाट निस्किएको। सो गाइस अहिले चाहिँ हामी गाडी पुरै डिटेलिङ सफा भएर चाहिँ एकदम नयाँ भएको छ। अनि हामी चाहिँ निस्किसकेको छौँ। अहिले चाहिँ हामी यताबाट यता बुढा नीलकण्ठ जाने बाटोको निस्केर एकचोटि हामी महाराजगञ्ज निस्किन्छौँ। त्यहाँबाट हाम्रो अलिकति प्रिन्टर पेपर र एउटा SD card memory ल्याउनु पर्ने छ क्यामेराको लागि। अनि गाडी पुरै खतरा बवाल भयो नि होइन भिनाजु?
बवाल नयाँ भयो, भाइब चाहिँ अर्कै भयो। अब टाइम टाइम हामी यस्तो दिने गर्नुपर्छ।
अब चाहिँ घरमा पनि यसो सफा गर्ने गर्नु पर्दो रहेछ है, हामी पुरा आफै कपडा लिएर सफा गर्नुपर्छ।
होइन यहाँ टाइमिङ नमिलेर हो कि, सब कुरा मिलेपछि बिस्तारै कुरो मिलिहाल्छ।
ठिकै छ, हामी चाहिँ अब यो बाटो हुँदै सट्ट निस्किन्छौँ महाराजगञ्ज।
ए र हामीले हाइटेकको किन्यौँ, यो हाइटेकको सरी 32 जिबीको किन्यौँ यो।
सो गाइस अहिले चाहिँ हामी घरतिर आइसकेको छौँ होइन। अघि त्यहाँनिर गाडी वास गरेर चाहिँ हामी अहिले यहाँ घर आइपुग्न आँटेको छौँ। अनि यहाँ सब्जी लिन जानुपर्छ भिनाजु चाहिँ होइन। अनि भोक पनि एकदम लाग्यो, खाना पनि हामीले चट्ट तरिकाले नान रोटी र सब्जी लिएर गएको छौँ। अनि यहाँ भिनाजु सब्जी किन्न जानुभएको छ। अब हामी यहाँ सब्जी किन्छौँ, त्यसपछि घर जान्छौँ, घर गएपछि खाजा खान्छौँ। के के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्नेछु, त्यही नै हो गाइस। सो गाइस अहिले चाहिँ हामी घर आइसक्यौँ होइन, आएर खाजासाजा पनि खाइसक्यौँ। अनि अहिले चाहिँ म कोसँग छु, म कोसँग छु भनिदेऊ त? हाम्रो सानोसँग, हाम्रो पुन्टु भाइ, पुन्टु भाइ त होइन, पुन्टु बहिनी, पुन्टु बहिनी पनि होइन, को हो? मेरो प्यारी भान्जीसँग बसेर यहाँ खेलिरहेको छु होइन। अनि तिम्रो हिजो किनेको खेलौना खोइ देखाइदेऊ न एकचोटि। हिजो भाटभटेनीबाट किनेको खेलौना कुन हो? यो हो, यो हो, यहाँ रहेछ है। आम्मामा, तिम्रो टोपा खोइ अर्को देखाइदेऊ न एकचोटि, उहाँहरूलाई पनि देखाइदेऊ नयाँ टोपा हिजो किनेको। यो भाटभटेनीमा हिजो किनेको यो चाहिँ नयाँ टोपा होइन, एकदम राम्रो छ। यो माथि यस्तो भएको दामी छ, उसले खेलाउँछिन्। अनि अरू के के छ तिम्रो भनिदेऊ त? अरू यो कसको? मेरो होला यो चाहिँ कि तिम्रो हो? हेरेको हेरे भयो त, अनि क्यामेरामा हेरेको हेरे भयो त। लु के रहेछ त्यहाँ? क्यामेरा, क्यामेरा रहेछ, क्यामेरा रहेछ। यहाँ अब खेला तिमी एकछिन यसरी। ए अझै उतै पुरै अझै यतै हेरिरहेको छैन, क्यामेरामै हेरिरहेको छैन। आम्मामा, ल ल फेरि यता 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 फर्केर, यता यता फर्केर छिटो अब घुम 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 यता। अरे बाफ्रे कति ठुली भइसकिन, आम्मामा हिँड्ने भइसक्यो त। फेरि हिँड्न देखाइदेऊ त एकचोटि। आम्मामा फेरि एकचोटि हिँड अलिक परसम्म। के रहेछ त्यो? बस्ने नुहाइ नुहाइ गर्दा बस्ने हो तिम्रो त्यो, नुहाइ नुहाइ गर्दा बस्ने हो तिम्रो कि जाने त नुहाइ नुहाइ गर्न? ए सो त्यही नै हो गाइज होइन। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। भिडियो मन पऱ्यो भिडियो लाइक पनि गर्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। Hope you guys enjoy video. Video मन पऱ्यो लाइक गर्नु, च्यानल नयाँ सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye. तिमी पनि बाई बाई भन्छौ, भन बाई बाई गर।
Bye bye.
Bye bye गर। सो बाई बाई है त गाइस।